कहिले लाग्छ यार। इक्जाम दिन जान लागेको गाइजहरू हामीहरू चाहिँ। उही मलाई कहाँ ठोक्यो कि। इक्जाम दिन लागेको ल साथीहरू आज।
हिँड्नु अगाडि। अगाडि हिँड्नु। अगाडि हिँड्नु।
के पाएका जस्तो हुनुहुन्छ त।
ओइ पख न भनेको के, रुक न, पर्ख के पर्ख। कति एक्लै हिँडेको।
भिडियो बनाउन आयो।
यताको घरहरू यस्तै हुने रहेछ। आमाले भर्खरै मुख धुँदै हुनुहुन्छ।
चिसो पानी गाइस।
हेर न कि कति एक्लै हिँडेको, रुक न। अब फाइनल्ली साथीहरू स्कुल पनि पुगियो। ओ my God, exam कति छिटो सुरु भएको। हेर्न सक्नुहुन्छ परीक्षा दिन जानेहरूको घुइँचो पुरै खतरा चेकिङ भइरहेको छ। लास्ट टाइट रहेछ यसपालि त। आम्मामा। सरहरू माथि बसिराख्नु भएको रहेछ। अनि यतातिर पसलहरू छ।
साथीहरू बुढीको चाहिँ इक्जाम हुँदैछ त ल। म भने जङ्गलमा काफल खाने भनेर आइसकेँ। काफल अलिअलि पाकेको रहेछ है, अब खानु पर्यो। हल्का हल्का भोक लागिसक्यो नि त, बिहानै आएको है। काफल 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 गाइज, यी काफल यसरी पाकेको छ, हेर्न सक्नुहुन्छ तपाईँ। पुरै पाकिरहेको छ। उफ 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 उफ। माथि यसरी पाकेको छ, हेर्न सक्नुहुन्छ काफल यसरी पाकेको छ। अब यो काफल खानुपर्छ, त्यसपछि परीक्षा सकियो भने घर जानुपर्छ ल। आमामामा, काफल पाकेर गाइजहरू यस्तो भएको रहेछ। टक्क अब खानुपर्छ बिस्तारै बिस्तारै बिस्तारै। साथीहरू यी काफल यस्तो पाकेको रहेछ है, अब खानु पर्यो। काफल त पाकेको रहेछ साथीहरू, के गर्नु, तर चुकिलो रहेछ है, चुकिलो रहेछ, चुकिलो है। लु है साथीहरू, अहिले चाहिँ म स्कुलभन्दा माथि आइसकेको छु। स्कुल चाहिँ यहीँ तल छ यहाँपट्टि। यता अब स्कुलको छेउछाउ अलि बस्नु नमिल्ने रहेछ कि, पुरै टाइट रहेछ है यो स्कुलमा। स्कुलको वरिपरि बस्नै नमिल्ने रहेछ स्कुलको छेउछाउ उता साइडहरूमा, त्यही भएर अलिकति स्कुलभन्दा माथि आएर बस्नु परेको छ साथीहरू। अब अहिले परीक्षा चलिरहेको छ। हेरौँ। यहाँदेखि उता चाहिँ पुरै खतरा बस्ती रहेछ है। के गर्नु, मोबाइलको क्यामेराले मोबाइलले रेकर्ड गरेको, सुट गरेको राम्रो नदेखिँदो रहेछ। के गर्नु, क्यामेरा छैन है। पुरै हिमालहरू देख्न सक्नुहुन्छ है, यस्तो छ है यताको अवस्था। यहाँदेखि माथि के चाहिँ छ कि त्यहाँ जान मन लाग्छ गाइजहरू, जानु पऱ्यो कि क्या है। यहाँदेखि यता यस्तै रहेछ, पुरै हिमाल रहेछ, हिमालहरू। यता चाहिँ पुरै जङ्गल छ, जङ्गलहरूमा पुरै काफलहरू पाकिरहेको छ साथीहरू आजकल त। हजुरहरूकोमा पाक्यो कि नै पाक्यो होला है किन। ल साथीहरू, परीक्षाको टाइम सक्यो जस्तो छ, विद्यार्थीहरू निस्किरहेछ, स्टुडेन्टहरू परीक्षा दिएर निस्किरहेछ, हेर्न सक्नुहुन्छ है। निस्किसक्यो, घन्टी अघि नै लागिसक्यो, अब निस्किरहेछ है।
परीक्षा सकियो जस्तो छ, अब घरतिर लाग्नुपर्छ। यता बजार छ, साथीहरू पुरै नास्ता खान लागिरहेछ। गए कस्तो भोक लाग्यो होला बिचराहरूलाई, काठैबाट। ल साथीहरू, यहाँ चाहिँ नयाँ घर बन्न लागेको रहेछ, काम चलिरहेको रहेछ। उता गाउँ चाहिँ यस्तो रहेछ, यहाँदेखि माथि जङ्गल रहेछ, यहाँदेखि उता के छ खै अब त्यो त मलाई पनि थाहा भएन है। त्यो कस्तो गाउँहरू रहेछ, पुरै भिड रहेछ माथि, आमामामा पहाड रहेछ पहाड।
साथीहरू स्कुल आएको, यहाँ त पुरै बुढीले छोडेर मलाई छोडेर गइसकेको रहेछ आफ्नो साथीहरूसँग है। के गर्नु, एक्लै पारिदियो, अब एक्लै त होला जाने। आउने बेला सँगै आएको, अब जाने बेला एक्लै जानुपर्ने भयो। कस्तो नरमाइलो लाग्यो।